नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। आज नेपाली कङ्ग्रेस र नेकपा एमाले को सरकार बनेको 100 दिन पुरा भएको छ। गएको असार 31 गते बनेको यो गठबन्धनले हनिमुन पिरियड पार गरेको छ। सरकारले के कस्ता कामहरू गर्न सक्यो र कहाँनिर चुक्यो त्यसको बारेमा पनि आज हामी समीक्षा गर्नेछौँ। र पछिल्लो समय नेपालको राजनीतिमा निकै पेचिलो रूपमा आएको सहकारी प्रकरणले चाहिँ आफ्नो एक किसिमको यो किनारा लाग्दै हो वा चाहिँ यसको पटाक्षेप हुँदै हो वा यो सहकारी प्रकरणबाट प्रताडितहरूले अब आफ्नो बचत रकम फिर्ता पाउने लयतर्फ यो जान खोजिरहेको हो वा चाहिँ यो राजनीतिलाई गिजोल्ने प्रयत्न मात्रै हो भन्ने निकै ठूला प्रश्नहरू पनि यति बेला उब्जिएका छन्। तत्कालीन समयमा नेपाली कङ्ग्रेसले जसरी प्रतिपक्षमा रहँदा संसदीय छानबिन विशेष समितिको माग गर्यो र त्यो समिति बन्यो। समितिले 3.5 महिना आफ्नो अनुसन्धान, अध्ययन र विभिन्न सेक्टरका व्यक्तिहरूसँग बयान लिइसकेपछि, जानकारी लिइसकेपछि संसदलाई प्रतिवेदन बुझायो र संसदले सरकारलाई प्रतिवेदन बुझायो र सरकारले त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा अर्थात् त्यसलाई कार्यान्वयनको चरणमा लगिरहेको एउटा स्थिति छ। त्यसमा धेरै व्यक्तिहरूका नाम पोलिएका छन्। करिब 40वटा सहकारी, 29वटाको टिओआर पाएको थियो, 11वटा पछि थपिए र कैयन धेरै सहकारीहरूको चाहिँ त्यहाँ प्रतिवेदन, प्रारम्भिक प्रतिवेदनमा चाहिँ धेरै कुराहरू समेटिएको एउटा स्थिति छ। आज किन पनि यो मुद्दा धेरै पेचिलो बन्यो भने भर्खरै मात्र उदाएको 2079 मङ्सिर 4 को निर्वाचन ताका उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसको पार्लियामेन्टमा आज 21वटा सिट छन्, त्यसकै सभापति, रासपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ प्रकरणपछि अझ यो झन पेचिलो बनेको छ। रासपाका कार्यकर्ताहरू यतिखेर आन्दोलन गरिरहेका छन्। उनीहरूले हाई प्रोफाइलका अन्य विभिन्न दलका व्यक्तिहरूलाई खुलेआम हिँड्न दिएर आफूहरूमाथि पूर्वाग्रह साधेको, प्रतिशोध साधेको भन्ने खालका आक्षेप र आरोप पनि लगाइरहेका छन्। यो परिस्थितिमा साँच्चै दुई मुठा साग बेचेर, सडकमा मकै पोलेर आफ्ना लाला बालाहरूलाई राम्रो शिक्षा दीक्षा दिउँला, दुई छाक राम्रोसँग खान दिउँला भन्ने पीडितहरूका रकमहरू, धेरै ठुलो रकम पनि होइन, 10,000, 20,000, 30,000 त्यो रकम फिर्ता हुन्छ त? सरकारले त्यसको बारेमा प्राधिकरण गठन गरेर आफ्नो पोलिसी नीति किन बनाउन सकेन? 5 लाखभन्दा मुनिको रकम बचत फिर्ता गर्नका निम्ति केही तयारी गर्ने बताइरहँदा पनि त्यो प्रक्रिया आज किन हुन सकेन? साँच्चै यसलाई गिजोल्न खोजिएको हो वा चाहिँ यसको पटाक्षेप हुँदैछ? आज हामी यसै पेरिफेरीमा रहेर सरकारका 100 दिनका समीक्षा पनि गर्नेछौँ, जसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु सत्ता पक्षका एकजना प्रभावशाली नेता, नेकपा एमालेका नेता नगेन्द्र शाहीलाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा पेचिलो रूपमा उठेको सहकारी प्रकरण, जसमा रासपाका सभापति पक्राउ परिसकेपछि, हुन त त्योभन्दा अगाडि गोर्खा मिडियाका सञ्चालक समितिकै सदस्य छविलाल जोशी बन्जाडी अहिले कास्कीबाट बुटोलमा छन्, बयान जारी छ। तर रासपाका सभापति पक्रिएपछिको घटनाक्रम चाहिँ अलि पेचिलो बन्दै गएको छ। अब यसले साँच्चै सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउँछ कि वा चाहिँ उनीमाथि मात्रै पूर्वाग्रह साधियो भन्ने दुईटा प्रश्नहरू छन्। तपाईँलाई यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ यताबाट सुरु?
वास्तवमै जुन सहकारीमा गरिबले उठाएको पैसा थियो, त्यो पैसा अपचलन भएको सन्दर्भ थियो। त्यो सन्दर्भमा पीडितहरूलाई नेपालका चाहे त्यो पूर्व मेची पश्चिम महाकालीका जो जो सहकारी क्षेत्रमा आफ्ना पैसा राखेका थिए भनौँ, जम्मा गरेका थिए, उनीहरू अन्यल थिए। अब यो सरकारले हाम्रा कुरा सुन्दैन कि, अब योले चाहिँ हामी न्याय पाउँदैनौँ कि भन्ने प्रकारको एउटा चाहिँ भनौँ न दोसानमा थिए त्यो पीडितहरू। तर अहिले सरकारले उच्चस्तरीय छानबिन समिति बनाई, संसदीय छानबिन समिति बनाइसकेपछि अहिले त्यसमा संलग्न मान्छेहरूले के भनौँ न कटघरामा गइसकेपछि अथवा उनीहरू अनुसन्धानको दायरामा पुगिसकेपछि एउटा जनतामा एउटा उत्साह जागेको छ, अब पाउँछौँ कि, अब न्याय हुन्छ कि भन्ने कुराले चाहिँ अहिले सकारात्मक सन्देश गएको मैले देखिरहेको छु।
सरकारले साँच्चै पीडितको पैसा उठाउनका निम्ति नै यो प्रक्रियाहरू थालिरहेको छ वा चाहिँ कतै न कतै दालमै कुछ काला है भन्ने पनि सन्देश छ, पूर्वाग्रह छ, प्रतिशोध साध्या होइन सरकारले?
होइन,
आज पक्राउ प्रकरणलाई हेर्ने हो भने, कहाँबाट छानबिन हुनुपर्छ भन्ने कुरालाई निहाल्ने हो भने?
अहिले केही मान्छेका अनुहारलाई असाध्यै मन पराउने मान्छेहरूको एउटा जमात छ। उहाँहरूले के ठान्नुभएको होला भने त्यो मन पराउने जमातले अब न्याय हुँदैन है भनेर तोडमोड मन गर्न खोज्ने होइन, यो पीडितहरूलाई झन् अन्यायमा पार्ने गरिकन वातावरण सिर्जना हुने मैले देखिराखेको छु। तर पनि केही फरक पर्दैन।
एउटा लयमा गइसकेको छ। तर म अनुरोध के गर्न चाहन्छु भने यसलाई विलम्ब गर्नु हुँदैन, छिटोभन्दा छिटो। अब रविजीकै कुरा तपाईँले अघि कुरा गर्नुभयो, यदि होइन
रविजीकै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले तारन्तार त्यो बेला संसद अवरुद्ध गर्यो, संसदीय छानबिन विशेष समिति बनाउनै पर्छ पनि भन्यो होइन।
नै यसो नै यसो त्यो
आज गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै हुनुहुन्छ। कार्यान्वयनको पाटोमा हेर्दाखेरि कतै न कतै पूर्वाग्रह जस्तो देखियो भन्ने आम जनमानसको चिन्ता छ।
यस्तो पूर्वाग्रह आग्रह नै थिएन। म त आजको दिनमा तपाईँहरूको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यसलाई संसदीय छानबिन समितिको आवश्यकतै थिएन के। अपराध गर्ने मान्छेहरूको लागि तपाईँको चाहिँ राज्यका निकायहरू छन्, निकायहरूले चाहिँ व्यक्तिले, पीडित व्यक्तिले मैले न्याय पाउनु पर्यो भनेर राज्यका कुनै चाहिँ आधिकारिक त्यस्ता निकायहरूमा गएपछि त उसले त न्याय पाउनु पर्यो त, उसले संसदको बहसको विषय बनाउनु पर्दैन थियो।
यत्र हाम्रा कानुनका निकायहरू छन्, संयन्त्रहरू छन्।
जे जस्तो भए पनि बन्यो, बनिसकेपछि छानबिन समितिले पनि बडा मेहनत गरेर प्रतिवेदन बाहिर ल्याएको छ, उसका निष्कर्षको आधारमा पनि थप त्यो अनुसन्धान प्रक्रियाले सहयोग पुग्ने देखिएको छ। त्यसो हुँदाखेरि यसलाई तोडमोड गर्ने प्रयासहरू, दुष्प्रयासहरू भइराखेकै छन् होइन। तर सरकार, राज्यका संयन्त्रहरू छिटोभन्दा छिटो चाहिँ सहकारी पीडितहरूलाई अनुहार हेर्नु भएन कि यो राजसभा भन्ने भोलि एमालेका एक दुईजनाहरू कोही जालान् होइन, केबी होइन होइन यो होइन,
त्यही त भनिरहेछन् त जनताले, अनुहार हेर्नु भएन, खुलेयाम नाम आएका व्यक्तिहरू मजाले चाहिँ हिँडिरहेका छन्। आज रासपा जसले संसदीय छानबिन विशेष समितिले के भनेको छ, सहकारीमा रवि लामिछानेको छैन, त्यहाँ चाहिँ उसको भाग के अरे मेटिसक्यो।
उहाँहरू पत्रिका पढ्नु यसो हो कि त्यो म भन्दैछु,
जब यता गोर्खा मिडियामा आउनुभयो कम्पनी ऐन अनुसार कारवाही हुनुपर्छ भन्न त सिफारिस गरेको छ।
म भन्दैछु
फेरि त्यही सहकारी ठगीको मुद्दा, त्यही सङ्गठित अपराधको मुद्दा।
त्यही भनेको त्यस अन्धापन भनेको त्यसै भनिँदैन कि, आँखा भएर मात्रै होइन, त्यो भनेको अन्धपन भनेको त्यसै भनिएको होइन। किनभने रविजी मात्रै होइन, सहकारीमा छविजीहरू पनि कुन पार्टीको हो त, त्यसै गरिकन त्यसै जीवीजी कुन पार्टीको हो, त्यसै गरी हामी केबीजी कुन पार्टीको हो, तर बेलम त लागेको छ नि।
खै त जीवीजी,
धनराज गुरुङहरूजी पनि त काङ्ग्रेसको हो नि, त्यस कारणले बेलमहरू लागेका छन्। उहाँहरूमाथि चाहिँ हाम्रो पैसा अपचलन भयो भनेर प्रश्नहरू उठेका छन्। ती प्रश्नको उत्तर त दिनका निम्ति राज्यको निकायमा जानु पर्यो नि, त्यो अनुसन्धानको प्रक्रियामा छ।
खै त धनराजजी भन्ने प्रश्न छ एउटा, होइन?
त्यो धनराजजी होइन, जुन जी भए पनि जान्छ।
खै त ऋषिकेश पोखरेलजी, सार्वजनिक लेखा समितिको सभापतिजी, खै उहाँको श्रीमतीको नाम जोडिएको छ त्यत्रो करोडौँ करोडमा।
उहाँहरूले गलत गर्नुभएको छ भने यो किस्ता बाई किस्ती भने त यसो हो। कहिले पनि के हो भने कसैले अनुहार मन नपर्दा बित्तिकै, कसैको पार्टी मन नपर्दा बित्तिकै, सुन्धारा सिंहदरबारको अगाडि माइतीघर मण्डलमा नारा लगाउँदा बित्तिकै सरकारले पक्राउनुपर्छ भन्ने होइन कि, त्यसका प्रक्रिया हुन्छन्। जसका जीका नाम आएका छन् त्यो अनुसन्धानको प्रक्रियामा छन्। जुन जुन जीहरू आए, जुन जुन जीहरू त्यसमा संलग्न छन् ती जीहरूलाई जान्छन्। जुन जुन जीहरूलाई आग्रह पूर्वाग्रह भएको छ कानुनी प्रक्रियामा उहाँहरूले चाहिँ दोषी देखिनु भने बाहिर आउनुपर्छ। यत्रो धेरै रोइ कराई गर्ने, देशै डुब्यो यो अनुहार नभए म बाँच्दिनँ, मलाई त्यही फलानु चाहियो भन्ने प्रकारको एउटा गीत थियो नि। त्यस्तो प्रकारले जसरी अहिले यो वातावरणलाई गिजोल्न नै खोजिएको छ, यो मुलुकका निम्ति दुर्भाग्य हो भन्ने म ठान्छु।
यही अगाडि एउटा सुमेरु सहकारी छ, सुमेरु सहकारीका सञ्चालकहरू खै कहाँ छन्, कहाँ बेपत्ता भएका छन्?
म चाहिँ
त्यस्तै गरी विभिन्न सहकारीका सञ्चालकहरू खै कहाँ बेपत्ता भएका छन्? 65 अर्ब रकम अपचलन भएको खै आज 65 करोडमा मात्र आँखा लाग्छ राज्य सत्ताको? यो बार्गेनिङ होइन, सिधा सिधा भन्ने प्रश्न छ आम जनताको, राजसभाका समर्थकहरूको एउटा प्रश्न छ।
स्वाभाविक हो। त्यस कारणले चाहिँ के हो भने राजसभाका समर्थकहरूको त्यो कुरा ठिक छ। ल राजसभा समर्थकलाई के भन्नु पर्यो भने नि, ल सबैको छानबिन हुनु पर्यो भन्नु पऱ्यो, तर यो मुलुकमा रविजी मात्रै निर्दोषी हो, अरू सबै दोषी हुन् भन्ने होइन। जस जसका बारेमा मुद्दा परेका छन्, जस जसको बारेमा उजुरी परेका छन्, तीहरू छानबिनका प्रक्रियामा आउनुपर्छ, दायरामा आएका छन्। र कोही अहिले तपाईँहरूले मिडियाले नलेखेका होइन, मिडियामा नआएका पनि त कोही अब कोही त्यस्तो अपचलन गरेका मान्छे हुन सक्छन् नि, उहाँहरू पनि आउनुपर्छ।
धेरै छन् नि।
अब उहाँहरू पनि आउनुपर्छ।
एमालेकै करिब करिब मलाई लाग्छ 70-75% सहकारीमा लगानी छ नेकपा एमालेको, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ, होइन?
फेरि नेकपा एमालेको लगानी होइन, नेकपा एमालेमा आस्थावान मान्छेहरूका होइन, मुलुकको अर्थतन्त्र त यसो हामीले के बुझ्नुपर्छ भने मुलुकको अर्थतन्त्र भनेको सहकारी, निजी र सरकारी होइन।
आबद्ध भएका काम्लो ओढेर घिउ खाने प्रचलन पनि छ क्या हाम्रो देशमा नगेन्द्रजी?
तिनवटा अर्थ खम्बाको त पहिलो, दोस्रो, तेस्रो त एउटा खम्बा त महत्त्वपूर्ण सहकारी क्षेत्र हो त, त्यसमा आबद्ध हुने कुरा होइन, त्यो खम्बामा आबद्ध हुने कुरा नराम्रो कुरा होइन, मुलुककै समृद्धिका निम्ति त्यहाँ आबद्ध हुने कुरा, तर नियत गलत राख्ने होइन, एउटाको पैसा एक ठाउँमा गएर प्रयोग गर्ने होइन, त्यसको दुरुपयोग गर्ने, हो त्यस्तो प्रकार पार्टी होइन, व्यक्तिको हो पार्टीको होस्, यिनीहरू आउनुपर्छ, आउँछन्, आउनुपर्छ र त्यसलाई ल्याउनुपर्छ र छिटोभन्दा छिटो त्यो काम गरी खाने, साग बेचेर चाहिँ पैसा जसले जम्मा गरे ती मान्छेले न्याय पाउनुपर्छ।
यो खम्बा त आज धर्मरै रहेछ, हल्लिरहेछ यो खम्बा। हो, पार्टीको खोल ओढेर होइन, काम्लो ओढेर घिउ खाने प्रवृत्ति राख्ने सब कारवाहीको दायरामा आउनु पर्यो क्या।
त्यसका निम्ति सरकार चाहिँ लागिसकेको छ, अब ढिलो हुँदैन। त्यस कारणले म त्यो न्यायपालिकाका जो संरचनाहरू छन् तिनलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यी मुद्दाहरूलाई एक कुनै ठाउँमा एक ठाउँमा लिने, अर्को जिल्लामा लिने, अर्को जिल्लामा लिने, त्यो चाहिँ राँगो घुमाए जस्तै घुमाउनुभन्दा छिटोभन्दा छिटो चाहिँ यसको फैसला हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ, उनीहरूको सम्पत्ति बेचेर भए पनि पीडितहरूलाई पैसा दिनुपर्छ, निर्दोष हो भने धेरै नगुजेलिकन छुटकारा दिनुपर्छ।
अब रवि लामिछाने पक्राउ परिसकेका छन्, सबै सहकारी पीडितहरूले पैसा पाउँछन् त्यसो भए होइन, फिर्ता हुन्छ सबैको होइन, रकम फिर्ता हुन्छ होइन।
रवि लामिछाने पक्रिनु भएको छ, उहाँले गरेको दोषको आधारमा उहाँले चाहिँ ऊ गर्ने हो भन्नु, त्यसको चाहिँ अब भर्ने हो, फरफारा गर्ने हो। त्यसपछि अरू जो जो जीहरू छन् उनीहरूलाई चाहिँ कटघरामा ल्याउनुपर्छ।
कोही जी पनि पक्राउ पर्ने जस्तो देखेन क्या, छनक देखेन, खुलेआम हिँडी त रहेछन् नि जीहरू।
अब हिजो रविजी गृहमन्त्री हुँदाखेरि पनि मुलुकमा नेपाली जनतालाई त्यही विषय लागेको, अब रविजीबाट त पैसा प्राप्त हुन सक्दैन हो, त्यस्तो भएको थियो हो।
हो, तपाईँले सही कुरा उठाउनुभयो हो। रवि लामिछाने तत्कालीन बेला गृहमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएर नाम आएका दाई भाउजूहरूका पक्राउ गर्नका निम्ति जुन एउटा प्रक्रिया थालनी गर्दाखेरि चाहिँ भागाभाग परेको थियो नि बिचमा, तपाईँले हेर्नु भएको थियो राम्रोसँग, त्यसको चाहिँ प्रतिशोध साधिएको हो आज भन्ने कुरा त खुलम खुल्ला छ त भने।
अब आरोप लाग्ने त्यो भन्नेले भने आरोपहरू लाग्दा बित्तिकै त्यो के हुँदैन, दोषी प्रमाणित हुँदैन, त्यसका प्रक्रियाहरू हुन सक्छन्, प्रक्रियाहरू हुन्छन्, ती प्रक्रिया अनुसार प्रमाणित भए मात्रै दोषी करार हुने हो नि। त्यसो भए अहिले पनि तपाईँले के भन्नु, रविजी खुल्लम खुल्ला हेर त्यहाँ इन्भल्भ भएको देखिन्छ हो, देखिन्छ। तर त्यो कुरालाई लुकाउनका निम्ति उहाँले हिजो बार्गेनिङ गर्नुभयो, तर आज त्यो कुरालाई बचाउनका निम्ति के भन्नुभयो त, मैले यसो गरेँ उसो गरेँ यसो गरेँ। खोइ त उहाँ गृहमन्त्री दुई दुई पटक हुँदाखेरि किन लिनुभयो नि त बाबा? उहाँ दाइले लिनुपर्ने, भाउजूलाई लिनुपर्ने, भतिजालाई लिनुपर्ने त आफू गर्न नसक्ने होइन। उहाँ आफू गृहमन्त्री हुँदाखेरि पनि त्यो सहकारीमा आफू दोषीलाई निर्दोष कसरी हुने भन्ने प्रकारले मात्रै स्टन्ट गरेको देखियो नि। यो मुलुकको गृहमन्त्री भइसकेको मान्छे एउटा पार्टीको पार्टीमा चाहिँ भनौँ न नक्कली भए पनि नक्कली रूपमा मान्छेले कन्भिन्स गरेको भए पनि त 21 सिट त छ नि। अब होइन, 21 सिट हो नि, अनुमोदन त हो त भन्छौँ नि।
जनताले अनुमोदन गरेको पार्टी हो, चौथो लार्जेस्ट पार्टी पनि हो यो देशको होइन, जनताले पत्याएको पार्टी हो।
उहाँ गृहमन्त्री त्यत्रो पार्टीको सभापति जस्तो मान्छेले अब म पक्राउ पर्दैछु है भनेर स्टन्ट गर्ने, यति मजाक गर्ने मुलुकमा अनि हुन्छ भने उयो कहाँ हो नैतिकता, कहाँ हो?
तर चाहिँ एउटा नयाँ आयो हाम्रो भाग खोसी पो हाल्छ कि भनेर डर चाहिँ छ है पुराना डरहरूलाई।
डराउनु, यस्तो डराउनु पर्छ।
कलिलो बोटमै यसलाई निमोर दियो भने, अलिकति उम्रिन नदियो भने होइन,
यो हेर्नु, नेकपा एमालेका हामी नेताहरू के हो भने नि, त्यो रविजी जत्तिकै पाउने हेर्नु, म तपाईँलाई म तपाईँको टेलिभिजन मार्फत हेर्नु, तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, उटपट्याङ काम गरेर, उरुन्ठेउला काम गरेर भ्युर्स बढाउने कुरा चाहिँ एक दिनमा पनि गर्न सकिन्छ।
बडो बेजोक छ होइन तपाईँहरूको। पुरानाहरूलाई निकै ठुलो शास्ति छ होइन, आफूले काम गर्न नसकेर होइन नयाँ आएकालाई चाहिँ निमोट दियो भने चाहिँ बेलैमा शान्त हुन्छ भन्ने चाहिँ छ होइन।
हामी 20 20 22 22 वर्ष चाहिँ राजनीति मुभमेन्टमा लागि हामीले बुझेका छौँ। राजनीतिमा टेक्ने ठुलो कुरा हो, राजनीतिमा उदाउने ठुलो कुरा होइन। तपाईँको दुई टाइम मान्छे धेरै हुन्छ हेर्नुहोस्, एउटा राम्रो गर्छ कि भनेर धेरै हुन्छ, एउटा सिद्धिने बेला धेरै हुन्छ कि हो। हिजो राम्रो गर्छ कि भनेर चितवनमा धेरै भएका, आज सिद्धिने बेला पनि केही मान्छेहरू धेरै छन् कि। त्यसका निम्ति चाहिँ
यो देशमा नैतिकता बोकेका होइन, सुशासन राख्न सक्ने, अराजकताबाट विमुख कोही पार्टी छ? कोही छ अहिलेसम्म? ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँ? एमाले यहाँबाट निष्कलङ्क छ भन्न सक्नुहुन्छ?
तपाईँको तुलना गर्ने हो यसो होइन, एमाले
कङ्ग्रेस निष्कलङ्क छ भन्न सक्नुहुन्छ?
पार्टी निष्कलङ्क छन्, तर पार्टीमा लाग्ने व्यक्तिहरू विभिन्न पद धारण गरिसकेपछि, उच्च पदस्थ भइसकेपछि उनीहरूको नियतमा भर पर्ने कुरा हो। ती मान्छेहरू खुइलिँदै गएका छन्, ती मान्छे।
आज तपाईँकै पार्टी हेर्नुहोस्, आज तपाईँकै पार्टीको हेर्नुहोस् प्रश्न उठिरहेछ। एउटा विवादास्पद व्यापारीबाट आफ्नो 9-9 रोपनी जग्गा बल्खुमा हुँदाहुँदै 10 रोपनी 14 आना जग्गा, त्यो पनि दान, बाफ रे बाफ, यो त 1.5 अर्बको दान पार्टीमा नसोधिकन कसैले ओहो यो त भएन है, लाखौँ कार्यकर्ताको चाहिँ यो इज्जतमाथिको प्रश्न हो, आत्मसम्मानमाथिको प्रश्न हो भन्दा सचिवालय ढाकेर तुरुन्तै स्पष्टीकरण।
अनि यसमा होइन, यसमा नेकपा
सुशासन छ पार्टीमा, लोकतन्त्र छ, सार्वभौमिकता छ।
एमाले जग्गा प्राप्त गरेकोमा नेपाली जनतालाई कसैको टाउको दुखेको विषय भएको छैन कि केही मिडिया र कसैको केही दुखेको छैन।
किन नदुख्नु सर? यत्रो धेरै ठुलो लार्जेस्ट पार्टी, समानुपातिक पपुलर मत बटुलेको यत्रो पार्टी होइन, पार्टी सदस्यबाटै 500-500 मात्र उठाउँदाखेरि पनि 50 करोड हुने रकम उठ्ने पार्टी,
तपाईँ के फरक होइन, दान दिने भने कहाँ हो? दान भनेको पाउनु, दान भनेको व्यक्तिले दिने होइन, दान भनेको कसै मन्दिरमा दिने हो, मठमा दिने हो, पाउनु म ठिक छ, त्यो मठको नाममा दिने हो, अस्पताललाई दिने हो, जहाँ धेरैभन्दा धेरै मान्छेको आवजावत हुन्छ, सार्वजनिक सङ्घ संस्थाहरू हुन्छन्, तिनीहरूलाई दान दिने हो के।
त्यो पनि मिनबहादुरको नाममा छैन सर, त्यो कालो गुरुङका नाममा भएको जग्गा हो। त्यो
त्यसले गर्दा धेरै धेरै मान्छेहरूले चाहिँ प्रयोग गर्न पाउँछन् र हुन्छन्। त अनि नेकपा एमाले दान लियो भन्ने कुरा होइन, पाउनु नेकपा एमाले नै ठिक छ, म भन्दैछु,
कस्तो व्यक्तिबाट लियो? ज्ञानेन्द्र शाहीले, के अरे ज्ञानेन्द्र शाहले पूर्व राजाले दान दिँदाखेरि लिने तपाईँहरू अब आज?
पाउनु नेकपा एमाले दान लियो भनेर टाउको दुखाइको विषय होइन कि नेकपा एमाले खुल्ला रूपमा किन लियो भनेर कसैको टाउको दुखिरहेको छ? किनभने भित्रभित्र राति अँध्यारा कोठामा 5 स्टार होटलको माथि चाहिँ स्विट र डिलक्स रुममा लिन बानी परेका केही नेताहरू, अरू पार्टी केही मान्छेहरू आज नेकपा एमाले ट्रान्सपरेन्सीबाट, पारदर्शी ढङ्गबाट मुलुकमा एउटा संस्कार विकास हुने गरिकन मिनबहादुर गुरुङबाट नेकपा एमाले चाहिँ जग्गाहरू लियो।
मिनबहादुर गुरुङ र सावित्री गुरुङले अनुदान दान दिएर निर्माणार्थ गरिएको भवन भनेर चाहिँ अब त्यो भवनमा तपाईँहरूको पार्टी कार्यालय बन्ने भयो।
यसमा केही टाउको दुखाउनु पर्ने, कसैले चाहिँ भनौँ न माथापेची गर्नुपर्ने कुरै छैन कि दिने संस्कार भयो। नेपालमा धेरै धनीहरू छन्,
कस्ता व्यक्तिले दियो भने क्या? कर छली गर्ने व्यक्तिले दियो, कर छली गरेको व्यक्तिले दियो, होइन धरौटीमा छुटेको व्यक्तिले दियो, ललिता निवास सरकारी जग्गा हडपेको व्यक्तिले दियो।
कस्ता नेपाली नागरिक होइन, उहाँ नेपाली नागरिक कसरी ए अनि होइन ललिता यसो नेकपा एमालेकै
अनि त्यस्ता व्यक्तिसँग चाहिँ सौदाबाजी गर्ने पार्टीले, सरकारमा रहेको पार्टीले, प्रधानमन्त्रीले, अनि प्रश्न उठ्दैन? बताउनुहोस् त।
नेकपा एमालेकै नेताहरूले कोहीले गलत गर्यो भन्ने आरोपका लागेका कारणले गर्दा त जेलमा हुनुहुन्छ भने मिनबहादुर गुरुङलाई नेकपा एमाले बचाउन जान्छ त? यो मुलुकको जिम्मेवार पार्टी हो। यो मुलुकको यो कुनै यो तडक भडकबाट एउटा साउनको भेल जस्तै विकास भएको पार्टी होइन, यसको ठुलो विरासत छ। आफूले मैले एउटा कुरा गर्दा पनि मैले चाहिँ सोचेर बोल्ने हो, यहाँ मेरो पार्टीलाई के हुन्छ, मेरो मुलुकलाई के हुन्छ भनेर बोल्ने नेताको पङ्क्ति भएको पार्टी हो यो।
कसैले यो त अलिकति मिलेन है अध्यक्षज्यू, यो पार्टीको त अलिकति कार्यकर्ताको त आत्मसम्मान राखिदिनुहोस् न, सोध्नुहोस् न भन्दाखेरि सचिवालय डाकेर एकैचोटि माइनेटिङ गराएर कारवाही, प्रष्टीकरण 7 दिन तपाईँले कारवाही किन नगर्ने भन्ने क्वेसन मार्क चिन्ह फेरि हेर्नुहोस् त।
होइन स्वाभाविक नै। यसो केपी ओली पाउनु त, केपी ओली कमरेड पाउनु त के होइन, ए
20औं वर्ष एमालेमा त्याग बलिदान गरेका नेताहरूको हालत हेर्नुहोस् आज।
कमरेड एक हेर्नु त, कमरेड केपी ओलीको नाममा, कमरेड केपी ओलीको धर्मपत्नी राधिका शाक्यको नाममा जग्गा लिइदिएको भए प्रश्न उठाउने ठाउँ थियो। महासचिव शङ्कर पोखरेलको भनौँ न अर्धाङ्गिनी सुजिता शाक्यको नाममा लिएको भए प्रश्न उठाउने कुरा होइन। नेकपा एमालेको 28 लाख मतदाता र 8 लाख पार्टी सदस्य कार्यकर्ताहरूलाई ओत लाग्ने ठाउँ दिने कुरामा एमाले अब्जेक्सन गर्नुपर्ने कुरा के छ?
अनि बल्खुको नौरो पनि के गर्ने त त्यसो भए एमालेको जग्गा?
पार्टीका नाममा सम्पत्ति जम्मा गर्ने कुरा चाहिँ कसरी नराम्रो हुन सक्छ भने बबलुको जग्गा ल्याउँदा बित्तिकै अनि गएर सडकमा हिँडेपछि बिजुली बाल्नु हुँदैन भन्ने जस्तो तर्क गरेर हुन्छ? सडक पनि चाहिन्छ, बत्ती पनि चाहिन्छ, जग्गा 3-4 ठाउँमा भयो के फरक पर्छ त?
भनेपछि एमाले आफू चाहिँ भवन बनाउने हैसियत थिएन आज होइन यो अवस्थामा।
एमालेको आफू बनाउने हैसियत, एमालेको भिजनमा, दृष्टिकोणमा, एमालेको चाहिँ कार्ययोजनामा कसैले म अरूलाई दुःख दिँदैन, म आफै दुःख म लिन्छु भन्दाखेरि त के फरक पर्यो त?
तर एउटा प्रश्नको जवाब दिनु न त्यसो भए, पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई सोल्टी होटल दान गर्यो ल एमालेलाई, लिन्छ एमाले?
प्लिज। अनि एमाले योसँग यसको केही जोडिन्छ, साइनो जोडिन्छ?
दियो भने कसैले दान दियो होइन,
एमालेको होइन, एमालेको कार्यकर्ता मिनबहादुर गुरुङ उहाँले आफैले टेलिभिजनमा भन्नुभएको छ, म एमालेको कार्यकर्ता हुँ।
भोलि जीबी राईले काठमाडौँको कुनै एउटा ठाउँमा सेन्टरको जग्गा यदि छ भने ल तपाईँलाई दान दियो एमालेलाई, ल म त हिजोको शुभेच्छुक थिएँ, ल दान लिनुहोस् भन्दा लिनुहुन्छ?
तपाईँ हामी त्यो यसो त्यो काल्पनिक कुरा गरेर आजको यथार्थलाई तपाईँको बिर्सन मिल्छ? त्यो काल्पनिक कुरातिर नजाऊ कि यसो भए हुन्थ्यो, अर्को भए हुन्थ्यो, यो यस्ता काल्पनिक कुरा गरेर चाहिँ यसो
ती दानवीरले फेरि हेर्नुहोस् न, यहाँ धनराज गुरुङजीलाई 82 लाख दिनुभएको रहेछ मिनबहादुर गुरुङजीले, चेकै काटेर पुरै चेक आइरहेछ आज।
ठिक छ। उहाँहरूको चाहिँ आफ्नो गुरुङको केही थियो कि अथवा तपाईँ पैसा नलिएर एक अर्काबाट सहयोग नलिएर तपाईँको यो मुलुक बाँचिया छ त छैन नि। त्यस कारण नियत खराब राख्नु भएन, दिनेले पनि नियत खराब राख्नु भएन, लिनेले पनि के हो भने नियत खराब राख्नु भएन र त्यो दिएको दानलाई चाहिँ व्यक्तिकरण गर्नु भएन, त्यसलाई संस्थागत रूपमा राम्रो हुने हो भने होइन। नेपाली जनता हो, मिन गुरुङ एउटा गुरुङको छोरा, उहाँले भनौँ न यो आफ्नो 400 रुपियाँबाट यस्तो एउटा 4 अरब रुपियाँसम्मको भनौँ न एउटा प्रोपर्टी खडा गर्नुभएको मान्छे छ, ढुक्कताका साथ बोलिराख्नु भएको छ। हिजो मात्रै उहाँले के भन्नुभएको छ भने नि ललिता निवासकै सन्दर्भमा पनि 12 वर्ष पछाडि मैले जग्गा म त मैयानी त होइन त्यहाँ, मैले नक्कली मै खडा गरेर त मैले जग्गा लगाएँ होइन भनेर आफैले भन्नुभएको छ। त्यति हुँदा हुँदै पनि उहाँको बारेमा हामीले त्यो पक्षमा वकालत गर्नुपर्ने छैन होइन।
त्यो त सबै थाहा छ क्या सर, फेरिस्त छ क्या, शोभाकान्तजीहरूसँग मिलेर नक्साको चाहिँ डिजाइन बनाएर कसरी चाहिँ यसलाई हडप्ने भनेर ग्रान्ड डिजाइन साथ काम भएको छ क्या।
त्यो उहाँले गलत गरेको यसो उहाँले गलत गरेको भए उहाँ दोषी ठहरिएपछि जानुहुन्छ, तर सम्पूर्ण ढङ्गबाट यसो के
हुनुहुन्छ त धरौटीमा हुनुहुन्छ, धरौटीमा हुनुहुन्छ त, तारेक बोकिरहनु भएको छ त, त्यही भएर
सम्पूर्ण ढङ्गबाट उहाँ नेगेटिभ भन्न मिल्छ? एउटा अध्यायमा कुनै एउटा काममा नेगेटिभ भने सबै नेगेटिभ भन्न मिल्दैन भने त्यो उहाँहरूको कुरा हो, त्यो हो एक्ज्याक्टली
राज्यको लागि कर तिर्नु भएको छ, धेरै हजारौँ मान्छेलाई के अरे रोजगारी दिनुभएको छ होइन, राम्रो गर्नु भएको छ, धेरै मान्छेले रोजगारी पाएका छन्, भाटभटेनी खोल्नु भएको छ, राम्रो कुरा हो। तर यतापट्टि
हो। राम्रो कुरामा पनि उहाँको के
उहाँका केही अब्जर्भेसनहरू छन्, उहाँप्रति उठाइएका केही प्रश्नहरू छन्।
ठिक छ अब्जर्भेसनको उहाँले
तपाईँको पार्टी अहिले सरकारमा छ, तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। हामीले कसैलाई दान दिँदा भगवान्लाई पनि यसो गरेर दुई चार पैसा भेटी चढाउँदा प्रभु मलाई राम्रो बनाइदिएस्, मेरो चाहिँ प्रगति होस्, उन्नति होस् भन्छौँ, हामी स्वार्थ लिएर गर्छौँ भने अनि प्रधानमन्त्रीसँग चाहिँ अर्बौँको सम्पत्ति सुम्पिने मान्छेले केही न केही स्वार्थ राखेका हुँदैन, स्वार्थ बाजिने कुरा हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिँदैन भने त्यहाँ।
तपाईँको धेरै प्रकारका मान्छेहरू हुन्छन्। हेर्नुहोस्, कोही मान्छेहरू के हुन्छन् भने कमाएर पुस्तौँ पुस्ताको निम्ति कमाने नियत भएका हुन्छन्। कोही मान्छे कमाएर आफ्ना केही सर्टेन पर्सेन्ट चाहिँ के दान गरेर आफूले चाहिँ सेटिस्फाई गर्ने मान्छे हुन्छन्। कोही मान्छे ठुलो मान्छे पढेर लेखेर भनौँ न त्यो भनौँ ठुला ठुला विद्वानहरू जोगी पनि त भएका हुन्छन्, हुँदैनन्। कसैको त्यो रहर हुन्छ, कसैको त्यो प्यासन हुन्छ। त्यसै गरिकन मिनबहादुर गुरुङले 2-4-5 महिना अगाडि 41 करोड बालबालिकाका लागि के अरे पैसा दिनुभएको, भगवान कोइराला मार्फत दिनुभएको होइन, उहाँहरूको त्यो त नेचर देखिन्छ नि।
दिनुभयो, भगवान कोइरालाजीहरूलाई दिनुभयो।
त्यसै सन्दर्भमा हिजो नेपाली काङ्ग्रेसलाई पनि त्यति बेलाको मेरो त्यही आर्थिक हैसियत त्यो 5 लाख दिएँ भन्नुभएको छ, होइन?
नेपाली काङ्ग्रेस पनि त कहाँ दुधले धोया पार्टी हो र भन्दा मैया श्रेष्ठजीले दिएर भवन बनेकै त हो नि, पछि उहाँले समानुपातिक सांसद पाउनुभयो।
हो त्यो हो, कसैले कसैले दिने हो कि कसैले
हरेक पार्टीमा त्यस्तो छ, तर अहिले सरकारमा रहेको पार्टीले त्यो लिन उपयुक्त थियो कि थिएन भनेर चाहिँ धेरै नागरिकले तपाईँहरूमाथि प्रश्न उठाए क्या।
यसो हेर्नु नि, एमालेको नियत खराब भइदिएको भए त्यो सिधै पार्टीको खातामा पनि पैसा हालिदिनु मिनबाजी पनि भन्थ्यो होला कि।
कसरी हुन्छ? राजनीतिक दल सम्बन्धीको ऐनमै छ त 1 लाखभन्दा बढीको अनुदान लिँदाखेरि कम्तीमा बाहिर पब्लिसिटी गर्नु पर्दैन, भोलि झन् प्रश्न उठ्दैन।
ठिकै नै, ठिक नै, ठिक छ। नियत खराब 5 लाख गरे, कसैले 5 लाख, कसैले 10 लाख, कसैले 15 लाख पनि त लियो होला, कसैले गरेका छन्। नेकपा एमाले जिम्मेवार पार्टी भएको हुनाले यसलाई त प्रशंसा गर्नुपर्ने हो कि तपाईँले एमाले जस्तो हुनु पर्यो। एउटा पैसा लग्दा पनि, पैसा लिँदा पनि उसले सार्वजनिकरण गर्यो, मुलुकमा नयाँ संस्कार, नयाँ एक्ज्याक्टली तपाईँले मुलुकमा म यसो होइन, कसै कसै होइन, तपाईँ जस्तै तपाईँको पनि थोरै थुप्रै पैसा राम्रा कुरा हुनसक्छ, तपाईँमाथि पनि कसैको प्रश्न हुनसक्छ।
ए, हामीले प्रशंसा गरिदिनु पर्यो, अब एमाले जस्तो हुनु पर्यो। भ्रष्टाचारको आरोप लागेको धरौटीमा छुटेको व्यक्तिबाट चाहिँ दान लिनुहोस्, भवन बनाइ माग्नुहोस्, त्यस्ता व्यवसायले संरक्षण गर्नुहोस् भन्नु पर्यो होइन?
त्यो प्रश्नहरू सबैले हल गरिदिनु पर्ने, जससँग जो सम्बन्ध छ त्यो प्रश्न उसले खोज्ने हो, हल गर्न खोज्ने हो। अनि मसँग तपाईँको कुनै प्रश्नै छैन भने व्यक्तिगत मैले त्यो अनावश्यक अरूका प्रश्नमा तपाईँको चाहिँ चितोचा गरिराख्ने, यही हो मुलुक बिग्रेको कारण, यही हो नियत छ कि तपाईँ कसैले होइन लैलैमा लाग्ने कि धेरै हामी वस्तुनिष्ठ अवस्था के हो, त्यसको परिवेश के हो, त्यो अच्छा हो कि होइन, त्यो कुन विरासतमा होइन,
त्यही भएर त्यो अच्छा होइन भने क्या सर, त्यही भएर अच्छा भएन। तपाईँका त्यत्र 5.5 लाख रुपियाँ, 5 लाख सङ्गठित सदस्यहरू छन् नेकपा एमालेका, हजार हजार मात्र उठाउँदाखेरि सर 60 करोड उठ्छ पैसो।
के कुरामा अच्छा भएन भने के त होइन हो 5 लाख यसो तपाईँ यसो बुझ्नुहोस्, मिनबहादुर गुरुङ 28 लाख मतदाता मध्येको एकजना मतदाता हो उहाँ।
वा त कहिले कहिले माओवादी हो, कहिले कङ्ग्रेस हो, अहिले एमाले हो।
कुनै मतदाता पाउनु होइन, उहाँले यसो व्यक्तिगत हिसाबले म जे पनि जहाँ पनि साथीभाइ हुन्छ, तर संस्थागत र पार्टीगत हिसाबले मेरो आस्था कम्युनिस्ट हो, म नेकपा एमाले, उहाँले आफैले भनेको कुरा त मान्नु पऱ्यो नि।
हिजोको उहाँको विद्यार्थी काल चाहिँ कम्युनिस्ट थियो, एमाले थियो, त्यो कुरा थाहा छ भन्नै पऱ्यो नि सर। अब
हो त्यस कारणले 28 लाख मतदाताहरूमध्येको एकजना मतदाता हो उहाँ। कुनै मतदाताले के भन्यो भने म अरू मतदाताले म असर पार्न दिँदैन, म आफै निर्माण गर्छु र एउटा भनौँ न राम्रो किसिमले मेरो भनौँ न आफूलाई मेरो इच्छा पुरा गर्छु दान दिने, मैले पुण्य काम गर्छु भने यसमा अरूले किन रोइराख कराई गर्नु पऱ्यो कि?
हो, म तपाईँलाई अझ क्लियर पार्न सकिनँ क्या।
ए अर्को दोस्रो कुरा
एउटा कहाँनिर समस्या आयो भने धनराज गुरुङजी कानुन मन्त्री हुँदाखेरि त्यस पछाडि चाहिँ बाहिरबाट चाहिँ अनि 82 लाखको चेक साट सट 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 जाँदाखेरि झन् चाहिँ त्यहाँ के हो भनेर शङ्काको लाभ लिए क्या धेरैले।
होइन, त्यो कुरा उठाउनेले उठाउनु क्या, उहाँ धनराजीको कुरा धनराजीले उत्तर दिनु होला, मैले उहाँको उत्तर दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन होइन यो कुरा हो, यो कुरा चाहिँ गलत छ है।
कस्तो व्यक्तिसँग चाहिँ सम्बन्ध गाँसिएको छ भन्ने कुरा चाहिँ हिजोका दृष्टान्त पनि हेरिन्छन् क्या।
तपाईँले कस्तो व्यक्ति त अनि के अपराधी व्यक्ति हो, रेड कलर नोट जारी भएको व्यक्ति हो, आरोपी त यो मुलुकमा आरोपी त धरौटी भन्दा उहाँले चाहिँ घर यसो जेल बसे पनि हामीले के को लेना देना छ त भने उहाँले सम्पूर्ण ढङ्गबाट नराम्रो भन्न मिल्छ भने यतिका भाटभटेनीहरू छन्, 28 28 भाटभटेनी बन्द गरिदिनु नि त सरकारले।
अपराधी होइन, आरोपी हो, धरौटीमा हुनुहुन्छ, जेल बस्नुभयो अस्ति प्रचण्ड सरकार हुँदाखेरि जेलै राख्यो। प्रशंसा गरिसक्यौँ त हामीले त्यो त, युवाहरूलाई रोजगारी दिएका छन्, धेरै मानिसहरूलाई रोजगारी दिनुभएको छ, राम्रो व्यापारी हो, व्यापारिक छवि भएको मान्छे हो।
हो त्यस हो प्रशंसा हो, तपाईँले रोजगारी दिनुभएको छ। तपाईँलाई म त के पनि भन्न चाहन्छु भने माओवादीको सशस्त्र विद्रोहमा उहाँहरूले भन्ने त्यो तथाकथित जनयुद्धमा चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डले चौबाटोमा छोडेका मान्छेहरूमध्ये अहिले धेरै मान्छे उहाँले रोजगारी दिनुभएको छ। उहाँको छोरी बुहारी पाल्ने ठाउँ चाहिँ भाटभटेनी भएको छ। प्रशंसा नगर्ने, राम्रो कामलाई त प्रशंसा गर्नु पर्यो नि।
अब एमालेको बाँकी अवधि भनेको मिनबहादुर गुरुङको प्रशंसा गर्दा गर्दै बित्ने भयो होइन?
होइन, मिनबहादुर गुरुङको चाहिँ सबैको ठेक्का एमाले पनि लिएको छैन, एमालेको नेताको त सबै सम्पूर्ण ढङ्गको ठेक्का लिएको छैन, केही छैन।
कारवाही ठिक छ त्यसो भए, त्यो विरुद्ध बोल्ने व्यक्तिहरूलाई चाहिँ जुन कारवाही सिफारिस गरियो नि त्यो ठिक हो।
कारवाही दुईवटा कुरा हुन, दुईवटाको कारवाही ठिक र बेठिक होइन। हाम्रो चाहिँ के हुन्छ, संस्थागत निर्णय हुन्छ, सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जवाबदेहिता हुन्छ, चेन अफ कमान्ड पनि हुनसक्छ। अनि पार्टीले किन लियो, के कारणले लियो, होइन अध्यक्ष उभय पदाधिकारी बसेर लिनुभएको छ, होइन छलफल गर्नुभएको होला। अनि पार्टीलाई नै घाटा पर्ने गरिकन त्यो कसैको चाहिँ मिडियाका कुरा सुनेर, प्रचण्डका कुरा सुनेर अहिले हामीले हाम्रो पार्टीमा दृष्टिकोण बनाएर अनि छै ठाउँमा पार्टी चल्छ त। प्रचण्डको र माओवादीका अरूका अनि गएर कुरा सुनेर अनि हाम्रो पार्टी बन्छ त? हाम्रो पार्टी आफ्नो सिस्टम छ, हाम्रो प्रक्रिया निर्माण प्रक्रिया छ। त्यस कारण उहाँले चाहिँ के भने तपाईँ यति उद्वेलित किन हुनुभएको हो, तपाईँले नबुझिकन किन बोल्नु भएको हो, तपाईँ फेरि कमिटीगत मान्छे हेर्नु, एकजना मतदाताले बोल्ने कुरा र म नेकपा एमाले केन्द्रीय सदस्य होइन, म होइन केन्द्रीय सदस्य उहाँ मैले प्रक्रिया कुरा मात्रै गर्ने हो है।
बिन्दा पाण्डेजी हुनुहुन्छ होइन, के तिमसिनाजी हुनुहुन्छ, भीम रावलजी हुनुहुन्छ होइन, कारवाही सिफारिस गर्नुभयो उहाँहरू।
उहाँले के बोल्नुभयो के बोल्नु उहाँले दिने हो। मेरो प्रक्रिया कुरा के भने म नगेन्द्र शाही म केन्द्रीय सदस्य हुँ। मैले महासचिव अध्यक्षलाई फोन गर्ने, कन्फ्युज भएको कुरालाई फोन गरेर क्लियर हुन सक्छु कि मैले मेसेज मार्फत, वाट्सएप मार्फत मैले यो विषय के हो भनेर मैले क्लियर हुने ठाउँ त छँदैछन् नि र।
हस प्रथा त लागू भइसक्यो नि एमालेमा त। अब त त्यहाँ गएर यसो अगाडि अध्यक्ष र महासचिवलाई राखेर हजुर यो चाहिँ मैले यति यति बिन्ती गरेँ है, योभन्दा बढी के भयो, बाहिर बोल्नै पाइएन।
उहाँ मतदाता मात्रै होइन नि। नेकपा एमाले जतिको विचारको हिसाबले, सिद्धान्तको हिसाबले, सङ्गठनको हिसाबले, सङ्गठनका काम कारबाही गर्ने प्रक्रियाको हिसाबले यो मुलुकमा, यदि मुलुकमा कुनै पार्टी छ भने लोकतान्त्रिक एमाले मात्रै छ।
तर धेरै प्रश्नहरू उठ्यो क्या आज, हेर्नुहोस् त, एक शब्दै नबोल्न पाइने रहेछ बाहिर भनेर प्रश्न उठेन पार्टीमाथि।
प्रश्न त्यो किन कसले उठायो भने विरोधीहरूले उठाए। एमाले त मैले उठाएँ, मैले तपाईँले कहिले उठाएँ? केन्द्रीय सदस्यहरूले कहिले उठाउनु भएको छ?
बिचरा पार्टीभित्र त कोही बोल्नै सक्दैन नि भनेर तपाईँहरू त कहाँ बोल्न सक्नुहुन्छ? अहिले कारवाही सिफारिस हुन्छ, यो अन्तर्वार्ता नसकिँदै नगेन्द्र शाहीलाई सिधै फोन आउँछ हेडक्वार्टर सचिवालयबाट, यहाँ किन बोले यस्तो भनेर।
होइन, जस्तो नै यसो होइन होइन, एमाले बचाएको आधारमा गलत थियो भन्न मैले मिल्छ त? अनि आजको एमाले कसरी निर्माण भएको हो? माधव नेपाललाई सही भन्दै जाउँ त अनि म एमाले है, एमालेको विरोध हुने, एमालेलाई ध्वंस हुने काम गर्ने कुरालाई म सही मान्ने त अनि हो न्युज बढ्छ होला। तपाईँहरू जस्तो टेलिभिजनले धेरै बोलाउनु हुनुहुन्छ, मलाई के किन बोलाउनु पर्यो? सही कुरा गर्नका लागि बोलाउने हो हामीलाई, केन्द्रीय नेताहरूलाई वस्तुस्थिति कुरा बोलाउने हो।
तपाईँले जनतालाई सही जवाब दिनुपर्छ क्या, तपाईँले जनतालाई भ्रममा पार्नु मिल्दैन, स्पष्ट जवाब दिनुपर्छ क्या।
हो, भरमा होइन, सही जवाब नै जनतालाई
नेकपा एमाले आज कुन लाइनमा छ, कुन ट्र्याकमा छ, ऊ कुन जगमा उभिएको छ भन्ने कुरा जनतालाई प्रष्ट बुझाउनुपर्छ। जनता चलाक भइसक्यो अब, होइन?
स्वाभाविक हो। हामी बुझे त्यही कुरा त अहिले छलफल भइरहेको छ। जनताहरूले, नेपाली मतदाताहरूले भरममा नपर्नुहोस्। एमाले सही ठाउँमा छ, मुलुकको सन्दर्भमा सही ठाउँमा छ, देश निर्माणको सन्दर्भमा सही ठाउँमा छ, आर्थिक पारदर्शिताको हिसाबमा सही ठाउँमा छ, नैतिकताको हिसाबमा सही ठाउँमा छ, मुलुकमा जो दृष्टिकोण दिने नाममा सही ठाउँमा छ। गलत के ठाउँमा छ त? गलत सही हो। यहाँ अरू केही मान्छेहरूलाई के छ भने एमाले बलियो हुने भयो, एमाले राम्रो गर्ने भयो, एमाले विकास गर्ने भयो भनेर टाउको दुखाइहरू छन्, गरिराख्नु भएको छ। उहाँहरू चाहिँ किनभने एमाले बन्यो भनेर टाउको दुखाइ गरे हो क्या, बिग्रिया भए त सानो पनि दिन्थ्यो होला नि।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषमा छौँ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि बाँकी प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
आज सरकार गठन भएको 100 दिन पुरा भएको छ, हनिमुन पिरियड आजबाट समाप्त भयो। सरकारको गति हेर्दाखेरि, सरकारको काम हेर्दाखेरि यो बीचमा दसैँको अगावैमा बाढी पहिरो आयो, जसले औसतभन्दा धेरै पानी आयो, विपत्ति आयो, त्यसको चाहिँ एक किसिमको व्यवस्थापन हुँदै होला, तर त्यसमा पनि धेरै प्रश्नहरू उठे। तर म हिजो र अस्तिको मात्रै घटनाक्रम तपाईँलाई भन्छु। मन्त्री परिषद बैठक डाकिएको थियो, क्याबिनेट अध्यादेश, राजनैतिक दल सम्बन्धीको अध्यादेशमा सहमति नजुटिसकेपछि नेपाली कङ्ग्रेसले त्यसमा ब्रेक गर्यो र त्यसपछि मन्त्री परिषद बैठक स्थगित भयो भन्ने तर्फका समाचारहरू सञ्चार माध्यममा बाहिर आए। आजको आवश्यकता अध्यादेश ल्याउनु थियो वा चाहिँ जनजीविकाका पक्षमा सरकारले काम गर्न सक्नु पर्थ्यो? ठ्याक्कै भन्नुहोस्।
समय परिस्थिति अनुसार सरकारको मूल उद्देश्य भनेको के हो भने मुलुकमा शान्ति स्थायित्व कायम गर्नुपर्ने, जनताकोमा जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई चाहिँ आशामा परिणत गर्ने र विकास निर्माणका जुन गतिविधिहरू छन् त्यसलाई चाहिँ तदारुकताका साथ जनताले चाहे अनुसारको विकास निर्माणका कामहरू गर्ने सरकारको उद्देश्य त्यही हो। यो 3 महिनाको अवधिमा सरकारले चाहिँ एकदमै देश बिग्रिसकेको थियो, देश चाहिँ भत्किसकेको अवस्था थियो, लयमा ल्याइराखेको अवस्था हो। त्यसो हुँदा थोरथोरै बिग्रेको भइदिएको भए धेरै कुराहरू गर्न सक्ने, यो धेरै बिग्रेको थियो, यो भत्ताभिङ्ग बनाइसकेको थियो, कानुन नियम यताउता भन्दा पनि थियो। त्यसो हुँदाखेरि यो 3 महिनाको जुन अवधिमा चाहिँ हनिमुन पिरियडमा चाहिँ एकदमै राम्रो किसिमले देशलाई चाहिँ एउटा लयमा निकालेको छ। अथवा मन्त्री परिषदको कुरा, मन्त्री परिषदको कुरामा के हो भने विभिन्न विषय हुन्छन्। मन्त्री परिषदको बैठक चाहिँ एक विषयका लागि मात्र त बस्दैन नि, विभिन्न विषयहरू छन्। विशेष विषयमा कतिपय विषयहरू फत्ते पनि हुने भए, कतिपय विषयहरू चाहिँ म्याचुरिटी नहुँदाखेरि
म तपाईँलाई सोध्दैछु, राजनैतिक दल सम्बन्धीको अध्यादेश ल्याउन जायज छ आजको अवस्थामा भने पार्टी कसैलाई टुक्र्याउन राम्रो पक्ष हो अहिलेको स्थितिमा?
होइन। तपाईँको चाहिँ हामीले यसो हो, हामीले त्यो नल्याउँदासम्म ठिक र बेठिक कुरा आएकै छैन।
लोकतान्त्रिक मुलुकमा
के को ठिक र बेठिक कुरा गर्ने, हाइपोथेसिस कुरा गर्ने खोजियो भन्ने कुरा कहाँ छ त?
ल्याउन खोजियो,
प्रमाणित गर्नु पऱ्यो नि त, ल्याउन खोजियो अरे।
नेपाली कङ्ग्रेसले रोक्यो,
हो, यस्तै कुरामा लाग्ने। शेरबहादुर देउवाले भन्नुभयो त काङ्ग्रेसले विज्ञप्ति, काङ्ग्रेस यस ठिक छ यसो,
नेपाली कङ्ग्रेसका के अरे सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई बोलाएर कुरो यस्तो आयो गगनजी के गर्ने भन्दा यो त हुँदै हुँदैन।
अनि गगनजीले भन्नुभएको छ काङ्ग्रेसले विज्ञप्ति निकालेर ल्याएर गठबन्धन सत्ता साझेदार दल
नेपाली कङ्ग्रेसका नेताहरूले हामीसँग भनिसकेका छन् सर, अनौपचारिक कुराहरू भइसकेका छन्, गफ भइसकेका छ, फोनबाट कुराकानी भइसकेका छ, होइन?
तपाईँसँग कहाँ कोही आधिकारिक रूपमा भन्नु, हामीले अहिले बोल्ने कुरा के हो भने यता आधिकारिक कुरा बोल्ने हो
नेकपा एकीकृत समाजवादी फुटाउनका निम्ति नेकपा एमाले निकै ठुलो रणनीति गरिरहेछ भन्ने कुरा त छर्लङ्गै छ नि, घाम जस्तै।
होइन। यो एमाले होइन तपाईँको चाहिँ भन्नु न, यो तपाईँको भन्छ नि, यो के अरे, यो यहाँ के भन्छ, पाप्रो भन्छन् नि, होइन, त्यसलाई चाहिँ खुकुरीले काट्नुपर्छ, काट्नु पर्दैन।
एकीकृत समाजवादीकै नेताहरू भन्दै हुनुहुन्छ।
समाजवादीलाई फुटाउनका निम्ति त्यत्रो धेरै माथापिची गर्नुपर्ने, रातौँ रात अनिदो रहनुपर्ने कुरै छैन। उहाँहरू साथीहरू आफै आउनुहुन्छ त, फुटाल्नै पर्दैन त्यो कुरा। त्यसका निम्ति चाहिँ अब अध्यादेश ल्याउनु पर्ने, अर्को गर्नुपर्ने कुरै छैन। तर हामीले बोल्दाखेरि के हो भने आधिकारिक कुरा बोल्ने हो, जुन चाहिँ क्याबिनेटबाट निर्णय भए त्यो भए बुझ्ने हो, त्यो नभएका कुरा चाहिँ यसो हुने थिए उसो हुने थिए भनेर चाहिँ कागले कान लग्यो भने उही पछाडि पछाडि जानुभन्दा पनि आफ्नो काम छाम्ने एउटा संस्कार नेपालमा बसाल्नुपर्छ। त्यसो हुँदाखेरि
भनेपछि अध्यादेश ल्याउन चाहेको छैन सरकारले, केपी शर्मा ओलीजीले ल्याउन चाहनु भएको छैन अध्यादेश।
परिस्थिति भयो भने त्यो यसो खास ल्याउनु पर्ने हो परिस्थिति। किनभने नि होइन, यस्तो
किन चाहियो अध्यादेश अहिले भने क्या? बाढी पीडितहरूलाई चाहिँ राहत वितरण गर्ने होइन, अप्ठ्यारोमा परेका सहकारीहरूका चाहिँ पैसा उठाउने, उनीहरूलाई कम्तीमा पनि एउटा प्राधिकरण गठन गरेर 5 लाखभन्दा मुनिकालाई चाहिँ पैसा राज्यले उनीहरूको जो जो चोर फटाहरू छन्, काका कसका कसका त्यो खोलो ओढेर चाहिँ बसेका छन्, उनीहरूलाई चाहिँ कटघरामा ल्याएर सम्पत्ति जफत गर्ने, यतातिर लाग्ने हो नि सरकारले त।
अहिले तपाईँले परिस्थिति ती सबै काम हुन्छन् नि, सबै काम हुन्छन्। तपाईँको सहकारीको पीडितहरूले न्याय पनि पाउनुहुन्छ, विकास निर्माणका कामहरू छन् ती तदारुकता पनि पाउँछन्, आर्थिक स्थितिको जुन बिग्रेको छ त्यसलाई चाहिँ बजारलाई गतिशील बनाउनका लागि त्यहाँ पनि काम हुन्छन् होइन। अन्य कुराहरू जो छन् नि, जो विभिन्न सुशासनका कुरा हुन्छन्, मानवाधिकारका कुरा हुन्छन्, ती पनि हुन्छन्। सँगसँगै मैले के हो भने ल्याउनु पर्ने हो। किन मैले ल्याउनु पर्ने हो भने यो एमाले फुटाउनका लागि त ल्याएका थिए नि, तर हामी त म भन्दा केही त्यो त विषम परिस्थिति हो नि, हो परिस्थिति त्यति बेला थियो।
त्यो विषम परिस्थिति थियो भन्छ है कङ्ग्रेसले चाहिँ, त्यो बेला 20% बनाउनलाई विषम परिस्थिति थियो।
तर हामीले के भनिराखेका छौँ भने अहिले कतिपय पार्टीहरूका पनि हामीले आएर हामी यो पार्टीमा बस्न सक्दैनौँ, यो पार्टी हाम्रो निम्ति हुनै सक्दैन, यसले मुलुकका निम्ति केही पनि गर्न सक्दैन। अब मान्छेले देउतै त मान्नु छोडिसक्यो भने यो मान्छे किन मान्छे मान्नु पऱ्यो पार्टीका नाममा, उसँग विचार पनि छैन, दृष्टिकोण पनि छैन, मुलुक बनाउने एउटा प्रकारको योजना पनि छैन। यस्ता मान्छेहरूसँग बसेर हामी भ्रमित भयौँ, भरममा परेका रहेछौँ। अब भ्रमबाट मुक्त हुन चाहन्छौँ भन्ने धेरै कुरा आइराखेका होलान्, आइराखेका छन्। त्यसो हुँदा ल्याउनु पर्ने हो। तर हामीले के विचार गर्नुपर्छ, नल्याउँदासम्म आएको छैन भन्ने बुझ्नु पर्यो।
आइहाल्यो त आइहाल्यो नि, कसैलाई फुटाइदिइहाल्यो, घरबार बिगारिदिइहाल्यो होइन, उनीहरूलाई चाहिँ अनि त्यसपछि चाहिँ बनाइदिइहाल्यो होइन।
घरबार बिगार्नका निम्ति अब त्यो किन घरबार बनाएको त होइन, घरबार बनाउनका बिगार्नका निम्ति किन घरबार जोड्नु पर्यो त?
माधव कुमार नेपालले चेतावनी दिइसक्नु भएको छ सरकारलाई, यदि अध्यादेश ल्यायो भने ठिक हुँदैन।
ठिक हुँदैन। उहाँ त ठिक कहिले चाहनु भएको थियो? प्रचण्ड केपी ओली र केपी ओली कमरेडको र अहिलेको प्रधानमन्त्रीको नेकपा एमालेको प्रचण्ड कमरेडले माधव नेपालहरूले कहिले भलो चाहनु भएको छ र अहिले कुभलो चाहने? उहाँ त सधैँ कुभलो चाहनु भएको छ नि। त्यसभन्दा केही छ यो संसारमा? उहाँले पहिलो निशाना भनेको केपी ओली हो।
इगो साध्ने राजनीति भयो क्या नेपालमा होइन।
हामी इगो साध्दैनौँ, नेकपा एमाले इगो साध्ने फुर्सद छैन हामीलाई।
तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई के छ भने अध्यादेश ल्याएरै भए पनि माधव नेपालको पार्टी टुक्रा बनाउनुपर्छ, भएका साथीहरूलाई चाहिँ एमालेमा प्रवेश गराउनुपर्छ भन्ने रणनीतिक भूमिकामा हुनुहुन्छ क्या अहिले प्रधानमन्त्रीजी चाहिँ।
त्यति कमजोर मान्छेहरू माधव नेपालसँग छन् त? छैन जस्तो मलाई लाग्छ। विचार भएका, दृष्टिकोण भएका,
131 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरिसके एमालेमा आउनका लागि, त्यसपछि 5 जना सांसदको लिस्ट तयार भइसक्यो, अनौपचारिक रूपमा सांसदहरूले बताइसक्नु भएको छ हामीलाई।
स्वाभाविक उहाँहरू आउनुभयो भने स्वागतै छ होइन। हाम्रो पार्टीमा नआऊ भनेर हामी ढोका बन्द गरौँ त गर्नु हुँदैन, गर्छौँ त। उहाँहरू आउन चाहनुहुन्छ भने उहाँहरू ल्याउनका निम्ति हामी त ढोका हाम्रो खुल्ला रहन्छौँ। हामी त खादामाला लिएर त पार्टी कार्यालय एकै हुन्छौँ नि। आफ्नो पार्टी त आफ्नो पार्टीमा चाहिँ नआऊ कसैले भन्छ, अब त्यो भन्दैन। त्यो तर के हो भने गाँठामुठा त आफूले बलियो पार्नु पर्ला नि। माधव नेपालले केपी ओलीलाई सत्य सराप गर्नुभन्दा, एमाले सत्य सराप गर्नुभन्दा आफ्ना पार्टीका जो जो जान लागि भनिएका छन् ती मान्छेहरूलाई कन्भिन्स गरे भइगयो नि। होइन भने एमाले नल्याउँदा पनि त उहाँहरू त माधव नेपालसँग त बस्न नसक्ने स्थिति देखियो नि। के कुनै भरोसा छैन, कुनै आश छैन, कुनै दृष्टिकोण छैन। माधव नेपालको लैलैमा लागेर माधव नेपालका व्यक्तिगत कुण्ठालाई चाहिँ उहाँले भनौँ न साथ सपोर्ट दिनु कुनै अर्थ छ, योजना छ कुनै? एमालेको रिस्कका कारणले निर्माण भएको पार्टीको के भविष्य रहन सक्छ त्यो मैले भनिदिनुपर्छ। त्यो त बुझ्नु भएको छ त साथीभाइहरूले।
सरकारले के काम गर्यो भने क्या, यत्र दुई दुई ठुला दलहरू आए होइन, संविधान संशोधनको कुरा ल्यायो, संविधान संशोधन गर्ने भनेको थियो, अहिले त स पनि उच्चारण हुँदैन,
सरकारले होइन हो, त्यसका निम्ति चाहिँ के हो भने मुलुकको जुन राजनीतिमा जनताले विश्वास नगर्ने, मतलाई विश्वास नगर्ने, विचारलाई विश्वास नगर्ने र यो जादुलाई विश्वास गर्ने छ नि, त्यो जादु राजनीतिको अन्त्य भयो, त्यो मनोविज्ञानको अन्त्य भयो। त्यो अन्त्यका निम्ति दुईटा पार्टी एक ठाउँमा भयो, त्यो नै उपलब्धि हो पहिलो।
त्यो त भएकै छैन। हिजोबाट फेरि बादल मडारिसक्यो, अध्यादेशले नै खलबल ल्याउन थालिसक्यो।
म त्यो नै उपलब्धि ठान्छु। त्यो अध्याय यति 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 कमजोर जगमा यो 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 के अरे यो गठबन्धन निर्माण भएको होइन। त्यसमा चाहिँ भरमबाट कोही नपर्नु म अनुरोध गर्न चाहन्छु। यसले सात बुँदाको जगको सात बुँदा जो छन् हामीले गरेका ती सात बुँदाको जगमा निर्माण भएको यो गठबन्धन हो। यसका पछाडि निश्चय दृष्टिकोणहरू छन्
रासपासँगको दूरी, कङ्ग्रेसको दूरी बढाउने पोलिटिक्स कङ्ग्रेसले राम्रोसँग बुझिसकेको छ। आज आइसक्यो कुरा बाहिर, रासपासँग दरार बनाइसकेर आफू चाहिँ बलियो भइराख्ने जो छ नि राजनीति, बडो गाह्रो साह्रो छ।
नै। अर्को अनि अब यो हेर्नु, यो दुईटा पार्टीको गठबन्धनलाई है गठबन्धनलाई तोड्नका निम्ति विभिन्न खालका जादुहरू भइराखेका छन्। हिजो अब त्यो सङ्ख्याको जादु थियो, अब त्यो जादु काम नगर्ने भइसकेपछि अहिले अब फेरि अरू अरू पार्टीका नाममा, अब त भनौँ न केही आन्दोलनको नाममा, केही मान्छेहरूलाई मुर्काट्टाहरूको मान्छेहरूको नाममा चाहिँ ती जादुहरू देखाउने प्रयासहरू हुन्छन्, तर यी कुनै अर्थ काम चाहिँ लाग्दैन। के एमाले र काङ्ग्रेस सरकार नभएर प्रचण्डको हुन्छ त? अब त्यो कुरा हुन्छ त? हुँदैन। माधव नेपालको सरकार हुन्छ त? हुँदैन। त्यो कुरा कल्पनै नगर्दा हुन्छ। 84सम्म यो गठबन्धन अगाडि बढ्छ। यो गठबन्धन बढ्नुको विकल्प अर्को मैले देख्दिनँ।
संविधानको धारा 3 कै सरकार राम्रैसँग चलाए भइगयो त भने त किन चाहिएको छ धेरै?
सरकार अहिले चलेकै छैन। यो सरकारले किन
फेरि दुईतिर जान खोजिरहनु भएको छ ओलीजी भन्ने आयो क्या।
कोही जानु खोज्नु भएको छैन? त्यो के हो भने
15 महिना त ढुक्क हो, त्यसपछि चाहिँ अब हस्तान्तरण गर्ने बेला त फेरि उहाँको देखिया छ नि त विगत,
हुँदैन, कुनै हुँदैन। त्यसमा तपाईँ ढुक्क भए हुन्छ। नेपाली काङ्ग्रेसका साथीहरू पनि ढुक्क हुनुहोस्। हामी कमरेड केपी ओलीले मेरा प्रत्येक दिन भनिराख्नु भएको छ, मेरो अब यति दिन मात्रै छन् भनेर भन्नुभयो। राजनीति सधैँ धोका धडेलीको राजनीति त हुँदैन नि।
होइन? त्यो त अब नेपालको राजनीति त सबैले हेरेकै छन्, होइन, बुझेकै छन्।
त नेपालको राजनीतिमा त्यो जादु सङ्ख्या जब थियो नि उहाँहरूले गर्ने हो क्या, हामीले गर्नै हुँदैन, गर्दैनौँ हामी। हामीले जुन गठबन्धन निर्माणको जग छ त्यो जगमा इभिएर काम गर्ने हो। त्यसका निम्ति तपाईँले भने जस्तै गठबन्धनको सरकार छ, कहीँ कतै टिका टिप्पणी पनि हुन सक्छन्, कहिले कतै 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 आलोचना प्रति आलोचना पनि हुन सक्छन्। हाम्रा सिद्धान्त फरक छन्, हाम्रा चाहिँ भनौँ न सङ्गठनका संरचनाहरू फरक छन्, हाम्रा सोचहरू पनि फरक छन्। मिल्ने कुरामा मिल्ने हो, मिल्ने कुरामा चाहिँ मिल्दैन, नमिल्ने कुरामा हामी बहस छलफल गरेर अगाडि बढ्ने हो। एउटा कुरामा हामी नमिल्ने छुट छैन, त्यो भनेको के हो भने हाम्रो सहकार्य टुटाउने कुरामा कुनै पनि हाम्रो तर्क वितर्क हुँदैन, सहकार्य हुन्छ। त्योभन्दा तलमाथिका कुराहरू कहीँ कतै व्यवहार, कतैका स्वभाव, कसैका केही कुरा मिलेन भने त्यसमा छलफल हुन्छ।
तपाईँहरू त प्रतिस्पर्धी दल हो नि त भने, छर्लङ्ग छ नि, होइन?
त्यसमा त स्वाभाविक हो नि। यो मुलुकको प्रति
नेपाली कङ्ग्रेस र नेकपा एमाले त प्रतिस्पर्धी दल हो। आगामी निर्वाचनमा पनि अलग अलगै लड्ने हो, भोलि नै अलग अलगै लड्ने हो, होइन?
नेपालको राजनीतिमा एमालेको प्रमुख प्रतिस्पर्धी काङ्ग्रेस हो, काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले हो।
हो, तपाईँहरूले त एकदम राम्रो मनबाटै, मनभित्रबाट चाहिँ एकदम राम्रो काम बन्ला भन्नेमा त आशंका हुन्छ।
तर अहिले हाम्रो सहकार्य के भएको छ भने एकले अर्कालाई होइन, एकले अर्कालाई निल्नका लागि हामी मिलेका होइनौँ।
फेरि
अब हाम्रो प्रतिस्पर्धाका आधारका निषेध पनि होइन, निषेध यो मुलुकका निम्ति हामी मिलेको है।
एक्लै अर्कालाई निषेध गर्दैछ क्या भित्रभित्र।
मुलुकको स्थिति त खत्तम भइसकेको थियो भएन।
अनि तपाईँहरूमाथि आरोप लाग्यो नि, नक्कली भुटानी शरणार्थीको फाइल, ललिता निवासको फाइल, त्यसै गरी यो सुन तस्करी सबै रोकियो त।
अनि हामी होइन, हामी जनता होइन, हामी जनतामा स्थापित शक्ति हो होइन।
हेर्नुहोस् त, अहिले त स्टप, सब स्टप, बन्द। यो समीकरण बनिसकेपछि बन्द।
हामीले हामी दुई स्टेप पछाडि गएर एक स्टेप अगाडि जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यस कारण हामीले स्टन्ट गरेर हामीले चाहिँ फेसबुक पहिलो निर्णय हुनुभन्दा अगाडि फेसबुकमा लेख्ने राजनीतिमा हामी विश्वास गर्दैनौँ। अनि रविलाई पक्रिन्छौँ पक्रिन्छौँ भनेर पक्रिन्छ पक्रिन्छ पुलिसले भनेर एमाले अथवा गठबन्धनले भन्ने कुरा राज्यको संयन्त्रमा विश्वास गर्छौँ हामी। राज्यको
गृहमन्त्रीज्यूले तत्काल पक्रिन सक्नु भएन, बिचमा दसैँ पनि थियो। जब ओलीजी अमेरिकाबाट आउनुभयो, च्याप्प समात लगाइहाल्नु भयो नि तुरुन्तै।
होइन होइन हामी यसो हो कि यस्तो कतिपयले के सोचेका थिए भने नि भरमहरू अनि रविजीलाई पक्रिनका निम्ति यो गठबन्धन भयो, प्रचण्डलाई पक्रिनका निम्तिले
ओलीजीले अमेरिकाबाट भन्नुभयो अहिले एकछिन रोक, म आउन देऊ नेपाल, त्यसपछि हुन्छ।
प्रक्रिया पुग्नुपर्छ, त्यसका प्रक्रिया पुग्नुपर्ने होला, अनुसन्धानका प्रक्रिया पुग्नुपर्छ। त्यस कारणले लियो भने त्यसको म्याच्युरिटी हुन्छ कानुनको। हामीले त राज्यका संयन्त्रलाई विश्वास गर्ने हो।
अस्ति उहाँले भन्नु पनि, तपाईँले सुन्नु पनि होइन, अदालतमा के अरे त्यो म्याद थप गर्नको दिन चाहिँ टक्क सञ्चार माध्यमका अगाडि भन्नुभयो, अब ओलीको अन्त्य नगर्नसम्म हुँदैन, आउनुहोस् घर घरबाट उठ्नुहोस् आमा बाबा दिदीबहिनी दाजुभाइहरू, आह्वान गर्नुभएको छ उहाँले।
ओ एमाले म केपी ओलीलाई मन पराउने, ओ नेकपालाई मन पराउने, एमालेलाई मन पराउने त एमालेको कार्यकर्ता हुनुहुन्थ्यो होला नि। उहाँ एमालेलाई उहाँले गाली गर्नु भएन भने, एमाले उहाँले बिठिक छ भन्नु भएन भने उहाँको त रोटी सेकिँदैन नि। त्यस कारण उहाँले के भन्नुभयो भन्ने कुरा अर्थ छैन। हामीले प्रचण्ड कमरेडले के भन्नुभयो, राजसभाले के भन्यो भन्ने कुरा छैन। हामी जिम्मेवार पार्टी हो, हामीले जिम्मेवार तरिकाले काम गर्छौँ, हामीले स्ट्यान्ड कम गर्छौँ, परिणामलाई ध्यान दिएर काम गर्छौँ होइन। त्यसको एक्सनलाई भन्दा पनि रियाक्सनलाई दिएर हामीले काम गर्छौँ। त हामी राज्यको संरचनामा विश्वास गर्ने पार्टी भएका कारणले गर्दा तपाईँले भनेका अघि जो जो छन् नि ती सबै कुराहरूको चाहिँ वस्तुनिष्ठ ढङ्गबाट छानबिन हुन्छ, वस्तुनिष्ठ ढङ्गबाट चाहिँ हामी अगाडि लैजान्छौँ तिनीहरूलाई।
तपाईँ राम्रोसँग चाहिँ पार्टीभित्र आफ्नो हाइकमान्डसँग चाहिँ वान टु वान वार्ता गर्न सक्नुहुन्छ साँच्चै आजको दिनमा?
तपाईँलाई कुनै शङ्का लाग्छ त्यस्तो?
कुरा गर्न सक्नुहुन्छ?
यतिको तपाईँ होइन, यतिको टेलिभिजन तपाईँको टेलिभिजनमा आएर यतिको निर्धक्कका साथ गफ गर्ने मान्छे मेरो अभिभावकसँग,
दोहोरो मजाले कुरा गर्न सक्नुहुन्छ? यो त बचाउतिर मात्रै बढी भयो, यो त बचाउतिर बढी भयो।
होइन, मेरो अभिभावकसँग, मेरो नेतासँग अनि बोल्न सक्दैन।
आलोचनाहरू प्रति आलोचनाहरू, यो कामप्रतिका कैयन तपाईँका चाहिँ आफ्ना धारणाहरू पनि हुन्छन्, होइन? तपाईँ मानिस हो, तपाईँको पनि आत्मसम्मान हुन्छ, सार्वभौमिकता हुन्छ, कहिलेकाहीँ अब्जेक्सन हुनुपर्छ। त्यो कुरा चाहिँ बोल्न साथ सिधै कारवाही होइन अहिले।
सही कुरामा विरोध गर्नुपर्छ भन्ने कुरा त्यस्तो उरेन्ठ्याउलो प्रवृत्ति हाम्रो हुँदै हुँदैन, त्यस्तो उरेन्ठ्याउलाहरू एमाले हुँदै हुँदैन हेर्नुहोस् होइन। हामी त सानो जगबाट आएको मान्छे हो है।
तर कङ्ग्रेसमा त यस्तो लडाइँ हुन्छ, बोल्छन्, त्यो गर्छन्, तर यसरी चाहिँ कारवाही त सिफारिस हुँदैन भने क्या। लोकतान्त्रिक पार्टीको एउटा उदाहरण आज कङ्ग्रेस बन्दैछ क्या।
कारबाही तपाईँ यसो हो, कारबाही स्पष्टीकरण कारबाही होइन, रूपान्तरको एउटा प्रक्रिया हो, प्रोसेस अफ रूपान्तरणको एउटा प्रक्रिया हो।
टाउका फुडाफुड हुन्छ नि होइन, महामन्त्री बिच चाहिँ यो संस्थापन बिच चाहिँ होइन, कस्तो त्यत्रो लाइभ बैठकमा पनि त्यस्तो हुन्छ, तर चाहिँ एकैचोटि त्यो चाहिँ स्पष्टीकरणै दिँदैनन् क्या।
त्यही अरूका हुन्छन् होला, एमालेमा हुँदैन त्यस्तो, एमाले त्यो माओवादीहरूमा हुन्छ। अस्ति पनि हेर्नु न, तपाईँलाई म भन्न चाहन्छु एमालेबाट धेरैले सिक्नुपर्छ। किन होइन, तानाशाह कसरी हुन्छ?
त्यस्तै तानाशाही बन्न सिक्नुपर्छ सबैले होइन, अरूलाई निषेध गर्ने, अरूको राजनीति नै समाप्त गरिदिने।
प्रत्येक जसका सङ्गठन पाउनु कुनै
20-30 वर्ष एमालेमा काम गरेकाहरूलाई चाहिँ एउटा लेटर हेडमा चाहिँ कारवाही गरिएको छ आजबाट, भोलिबाट जे पनि हुनसक्छ भनिदिने,
तपाईँलाई म भन्न चाहन्छु, वाच गर्नुहोस्, तपाईँ वाच गर्नुहोस्, नेकपा एमालेका प्रत्येक जनवर्गीय सङ्गठनका प्रत्येक महिनामा तपाईँले अधिवेशन भएको देख्नुहुन्छ, कुनै न कुनै सङ्गठनको।
त्यही सिक्नुपर्छ सबैले।
के यो मुलुकको आवधिक रूपमा निर्वाचन गर्ने र नेतृत्व अनुमोदन गर्ने पार्टी कुन हो? नेकपा एमाले होइन? हो कि होइन भन्नु त हो नि। अरू कसले गरे ल भन्नुहोस्। अहिले अस्ति पनि तपाईँ हाम्रो अनेरा सबैको अनेरा सबैको अधिवेशन हेर्नुहोस् कसरी यहाँ तपाईँको चाहिँ सम्पन्न भएको थियो है।
जनताले राम्रो मत पनि दिए होइन, ठाउँमा पनि पुर्याए।
यो उसमा के अरे यो कमलादीमा उता हेर्नुहोस्, उहाँ अहिले नेपालमा चाहिँ के हो भने काङ्ग्रेस मास पार्टी हो, हामी चाहिँ क्याडर बेस मास पार्टी हो।
अखिलमा कुर्ती आउनुभयो भन्न खोज्नु भयो होला।
तर अरू पार्टीहरू पार्टीको नै भएका छैन, संस्था नै भएका छैन, अहिले पनि उनीहरू आन्दोलनमा छन् कि। उहाँहरूले हामीबाट राम्रो कुरा सिक्नुहोस् न त।
तर लोकतन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्रमा सबैलाई बोल्न पाइन्छ, पार्टीभित्र पनि त छुट हुन्छ, सांसद भनेका सार्वभौम हुन् होइन, उनीहरू चाहिँ कसैको चाहिँ के अरे के भन्छ नि के लाग्नुपर्छ भन्ने हुँदैन, तर अलिकति स्वतन्त्रता भएन, अलिकति फ्लेक्सिबिलिटी भएन भन्ने छ क्या पार्टी।
तपाईँ हेर्नु दुईवटा कुरा नै, कम्युनिस्ट पार्टीमा होस् वा अरूमा होस्, तपाईँको जस्तै मित्रहरूको के हुन्छ, सङ्घर्ष हुन्छ, तर रूपान्तरणका निम्ति हुन्छ। एकले अर्काले निस्तेज गर्नका निम्ति, एकले अर्कालाई सिद्ध्याउनका निम्ति हुँदैन। हो, त्यसका निम्ति चाहिँ तपाईँको के भने हाम्रो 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 ठिक छ, हाम्रो सङ्गठन
हो, त्यही भने क्या, बोले भन्दैमा चाहिँ लेटर हेड प्रयोग गरेर सिधै स्पष्टीकरण बुझाउ 7 दिनभित्र भन्नु पर्थेन, बोलाउनु पर्थ्यो, सम्झाउनु पर्थ्यो, एकपटक कुरा ल है अबदेखि यसो नगरौँ, पार्टी हित विपरीत नबनाऊ, नबोलौँ, नबकौँ भन्नु पर्थ्यो, अनि सिधै स्पष्टीकरण।
उहाँले कारवाही हो त होइन नि। के कति कारणले तपाईँ यो अवस्थामा बोल्नु पुग्नुभयो भन्नु हो।
अनि बोलाएर 1 to 1 वार्ता गर्न सक्दैनन् महासचिवज्यूहरूले, उपाध्यक्षज्यूहरूले।
उहाँले पनि फेसबुकमा लेख्नुभन्दा हो यसो, उहाँले जस्तो तरिकाले लेख्नुभयो उहाँले उस्तै तरिकाले पार्टीले सोधेको है। उहाँले महासचिव कमरेड होइन, अध्यक्ष कमरेड होइन, केन्द्रीय सदस्य जस्तो मान्छे, एउटा जिम्मेवार जस्तो मान्छेले महासचिवमा गएर दिनभरि बसिराख्नु हुन्छ, महासचिव कार्यकर्तालाई भेटिराख्नुहुन्छ।
टिट फर ट्याट होइन एमालेको चाहिँ।
उहाँले गएर यो परिस्थिति के आयो त, यो मलाई कन्फ्युजन भएँ, यो मलाई कन्फ्युजन मेट्नुपर्ने भयो भन्दा त हुन्थ्यो होला नि। उहाँले फेसबुकमा लेखेका कारणले गर्दा अहिले पनि कारवाही होइन है। उहाँलाई के हो भने स्पष्टीकरण मात्रै हो,
7 दिनभित्र चित्त बुझ्दो पठाउनुहोस् भन्नुभएको छ होइन भने कति धारा रे 85 कि 85 धारा बमोजिम चाहिँ किन कारवाही नगर्ने भन्ने चाहिँ छ।
होइन। हो, त्यसो हुँदाखेरि तपाईँहरूले यसो एमाले त संस्थागत पार्टी, एमाले त के भन्नु छ भने लिडर, हाम्रो त लिडर प्रमुख कुरा होइन है, एउटा पात्र मात्रै हो। हाम्रो त आफ्नो संरचना छ, त्यो संरचना त संरचना 1 5 समान सिस्टममा हुने कुरा हो।
त्यो त देखिया छ।
नेकपा एमालेमा हेर्नु न, माधव नेपाल जाँदा एमाले के फरक पर्यो? कति संस्थागत पार्टी हो ल भन्नु, झलनाथ कमरेड जाँदा केही फरक पर्यो? पार्टी त सिद्धियो, डुब्यो, एमाले त सिद्धियो हो
उनीहरू त थिए त अलिकति बोल्न सक्ने, उनीहरू त साइड लागे झन् हाइसन्चो भयो नि पार्टीमा त, एकदम आनन्द भयो, ओलीजीको कब्जामा भयो पार्टी त।
होइन। उहाँ कसरी ओलीजीको कब्जा भएको चाहिँ होइन।
त्यसपछि त होइन, त्यसपछि त उहाँले जे भन्यो ठ्याक्कै त्यही पार्टीमा।
के अनि एमालेमा प्रचण्डलाई अध्यक्ष बनाउन ओली नेकपा एमाले बन्छ त?
होइन, धेरै छन् क्या नेकपा एमाले भित्र धेरै क्याडरहरू छन् क्या, सबैको भूमिका एउटै हुनुपर्छ होइन, सबैको सार्वभौमिकतालाई स्वीकार्न सक्नुपर्छ, आत्मसम्मानलाई स्वीकार्न सक्नुपर्छ, एउटा लोकतान्त्रिक पार्टी बन्नुपर्छ भन्ने चाहिँ तपाईँकै नेता कार्यकर्ताको छ।
कोही होइन, धेरै यो सबैको आफ्नो होइन एमाले भित्र सबै
यति कुरा हामीले बोलिदिने होइन, तपाईँका कार्यकर्ताहरू नेताहरू बोल्न सक्नै हुन्न, कारवाही भइहाल्छ होइन, अब हामीले भनिदिनु पर्यो।
यसो होइन, किन होइन, किन गलत कुरा किन गर्ने? तपाईँको यस्तो भयो, प्रत्येक कार्यकर्ताले एउटा परिभाषित जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीमा उहाँले पर्फर्मेन्स सो गर्नुभयो।
तर हामीसँग भन्नुभएको छ क्या धेरैले, अहिले नाम नलिउँ होइन, हामीसँगै भन्नुभएको छ कतिपयलाई चित्त बुझाएको छैन यो कुरा होइन।
कसैलाई लागेन होला त्यो, मलाई त्यो
धेरै हामीसँग म कम्तीमा 2 जना 3 जनासँग म फलो गर्छु दैनिक रूपमा, तपाईँकै पार्टीका राम्रै शीर्षस्थहरूसँग पनि भेट हुन्छ होइन, कतिपयलाई चित्तै बुझाएको छैन तर भन्न सक्नुहुन्न क्या, समस्या भयो क्या।
उहाँहरूको समस्या हो, त्यसको उहाँको समस्या मलाई किन त? नेकपा एमालेमा कुनै बन्देज छैन, नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। यो मुलुकमै कम्युनिस्ट पार्टीले लोकतान्त्रिक धारमा हिँड्ने पार्टीहरू आफू अलोकतान्त्रिक भएर बस्यो भन्न मिल्छ भने हाम्रो केन्द्रीय कमिटीमा सबैभन्दा धेरै सघन रूपमा छलफल हुने कमिटी भनेको नेपाल कम्युनिस्टहरूमा एमाले हो।
अहिले स्पष्टीकरण सोधिएका 3 जनालाई कारवाही हुनुपर्छ कि हुनुहुन्न, ठ्याक्कै भन्नुहोस् ल, जाँदा जाँदै अन्तिममा।
उहाँको जवाब कस्तो आउँछ त्यसमा भर पर्ने कुरा हो। म मेरो सहयोद्धा साथीहरूलाई कारवाही हुनुपर्छ किन भन्छु र मैले? उहाँहरूको जवाब के आउँछ, उहाँले कुन परिस्थितिमा त्यो भन्नुभएको हो, होइन स्वेच्छाले भन्नुभएको कि कसैको लैलैमा लागेर भन्नुभएको कि अथवा चाहिँ बहकिनु भएको। कतिपय कुराहरू के हुनसक्छ भने फेसबुकहरू यिनीहरू हेर्दाखेरि प्रतिक्रिया दिइहाल्नुपर्ने अवस्था हुनसक्छ, विभिन्न कारण हुनसक्छ। त्यसका निम्ति चाहिँ के भने उहाँलाई कारवाही हुन्छ अब हुनुपर्छ भन्नुभन्दा पनि उहाँलाई कारवाही नहुने वातावरणतिर उहाँले चाहिँ लेखेर दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।